मेरो नाम माधव बराल, म बिन्दाबासीनी लजिस्टिक कम्पनी मेरो कम्पनीको नाम। विगत 15 देखि 17 वर्ष भयो मैले यो कार्यमा लागेको। विशेष चाहिँ कृषि सम्बन्धी नै, पोल्ट्री भयो, फिसिङ भयो, अरू आधुनिक कृषिका मेसिनरीहरू हो, यिनीहरूमा हामीले अलिकति बढी जोड दिएर कृषिलाई नै गरिरहेछौँ। र यसको के भने अलिकति राम्रो माग पनि भइरहेछ, राम्रो माग पनि भइरहेछ।
हजुर। अब यो स्टल राख्नु भएको छ, यहाँ हाम्रो भेट पनि भयो। तपाईँले किसानहरूले के के सेवा सुविधा दिनुहुन्छ?
आधुनिकरणहरू किसानहरूलाई कसरी हुन्छ, उद्योग गर्नेहरूलाई सानोतिनो उद्योगदेखि लिएर नर्मल किसानहरू हुन्छ नि, खेतीमा काम गर्ने, सानोतिनो खेती गर्नेहरूदेखि लिएर ठुल्ठुलाहरूलाई पनि उहाँहरूलाई चाहिँ आधुनिकरण।
आधुनिक
अहिले मान्छे पाउँदैन हेर्नुहोस्, मेन पावर छैन, अनि आधुनिक मेसिनहरूको बाटो देखाइदिने, यस्तो छ उपकरणहरू, यस्तो उपकरणहरू।
छैन।
अब पहिले जस्तो गोरु जोत्ने सिस्टमहरू अब हराइसक्यो।
हो,
त्यसको लागि नयाँ तरिकाको ट्र्याक्टरहरू, हामी कोदालीको विकल्पहरू विभिन्न।
अब नयाँ कुरा पनि सुनाउनु भयो। कोदालीको विकल्प कस्तो थियो?
कस्तो भने चाइनिज उपकरण हो यो।
हजुर,
त्यो कोदालीको विकल्प मान्छेले खनिरहनु नपर्ने क्या।
ए मेसिनबाट, ए मेसिनबाट,
मेसिनबाटै, मेसिनबाटै हो।
डिजलबाट पनि चल्ने वा केहीबाट?
डिजलबाट पनि छ, खास त चार्जिङ पनि छ।
हजुर, चार्जिङ पनि त्यो अहिले तपाईँहरूले किसानलाई कति जिल्लासम्ममा अहिलेसम्ममा प्रोभाइड गर्नुहुन्छ?
चार्जिङ प्रोभाइड भन्दा हामीहरू चाहिँ घर घरमा पुग्दैनौँ, हामीले चाहिँ ल्याएर डिलरहरूलाई, डिलर मार्फत हो यो। छ, नेपालगञ्जमा छ, पश्चिममा, पूर्वमा झापादेखि लिएर नारायणघाट त यो हाम्रो कृषिको थलै भइसक्यो, थलै भयो, काठमाडौँ छ, विभिन्न गर्दैछौँ।
थलै गर्दै हुनुहुन्छ, सन्तुष्टै हुनुहुन्छ?
यो कृषि काममादेखि अब आफ्नै हामी कृषि प्रधान देश भएको नाताले कृषिको सम्बन्धी कार्य गर्न पाउँदाखेरि सन्तुष्टि नै छौँ, सन्तुष्टि नै छौँ।
सन्तुष्टै हुनुहुन्छ। कृषि टेलिभिजन हेर्नुहुन्छ कहिलेकाहीँ?
हेर्छु, म हेर्छु, कृषि कहिलेकाहीँ होइन, प्रायः हेर्छु म।
अब हामी छिट्टै हाम्रो स्टुडियोमै भेट हुन्छ।
हजुर।
हामी यहाँका सेवा सुविधाहरू विशेष गरी किसानलाई दिने स्पष्ट रूपमा अलिकति लामो समय लिएर कुराकानी गरौँला।
हजुर,
यो स्टल राख्नु भएको छ, सफलताको कामना।
ल हस्, धन्यवाद।